नमस्कार, म देवराज गुरुङ। कार्यक्रम पाथीभरा दर्शनमा हार्दिक स्वागत छ। पाथीभरा क्षेत्र विकास समितिद्वारा उत्पादित कार्यक्रम पाथीभरा दर्शन साप्ताहिक रूपमा प्रसारण हुन्छ। कार्यक्रम पाथीभरा दर्शन रेडियो ताप्लेजुङ, रेडियो तमोर र रेडियो काभेलीबाट ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी पाथीभरा क्षेत्र विकास समितिले सञ्चालन गरेको गतिविधि कार्यक्रममा हामी समावेश गर्ने गर्छौँ। आज भने पाथीभरा क्षेत्र विकास समितिले चालु आर्थिक वर्ष 2081-82 को यो जेठ महिनाको पहिलो हप्तासम्म आइपुग्दा के कस्ता गतिविधि सञ्चालन गरे, यी विषयमा पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङसँग कुराकानी गर्न लागेका छौँ। त्यसअघि केही संक्षिप्त विवरण। वैशाख महिनामा पाथीभरामा दर्शन गर्न आउने दर्शनार्थीको सङ्ख्या 38,170 रहेको छ। वैशाख महिनामा भेटीघाटी बापत 60,90,815 रुपैयाँ सङ्कलन भएको छ। समितिले हरेक महिनाको अन्तिम दिन महिनाभरि आउने दर्शनार्थीको सङ्ख्या र सङ्कलन भएको भेटीपातीको विवरण सार्वजनिक गर्ने गरेको छ। वैशाख महिनामा ख्यातिप्राप्त व्यक्तित्वहरूले पनि पाथीभरा माताको दर्शन गर्नुभएको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पनि वैशाख महिनामा पाथीभराको दर्शन गर्नुभएको छ। नेपालका चर्चित नायिका करिश्मा मानन्धर र साम्राज्ञी राज्य लक्ष्मी शाहकी आमाले पनि पाथीभराको दर्शन गर्नुभएको छ। यो जानकारीपछि अब लागौँ पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङसँगको कुराकानीतिर। हाङबाङज्यू नमस्ते अनि स्वागत छ कार्यक्रममा।
नमस्ते, ल धन्यवाद। जय पाथीभरा माता।
पाथीभरा क्षेत्र विकास समितिको कार्यकारी निर्देशकको जिम्मेवारीमा हुनुहुन्छ। चालु आर्थिक वर्ष 2081-82मा पक्कै पनि धेरै कामहरू गर्नुभयो होला। संक्षेपमा कामको सूची सुनाउन,
हामीले यो 81-82मा निकै धेरै नै काम गरेका छौँ। सरस्वती म यहाँनिर थोरै चाहिँ हेर्न चाहन्छु। यसमा सबैभन्दा बढी हाम्रो खानेपानीको समस्या र शौचालयकै समस्या छ, त्यसलाई नै प्राथमिकता दिएर हामीले काम गरेका छौँ। सबैभन्दा पहिला यो चाहिँ बर्साती खानेपानी व्यवस्थापन भनेर हामीले मगरा व्यवस्थापन कार्यक्रम राख्यौँ, त्यो सम्पन्न गऱ्यौँ र पाथीभरा पदमार्गमा हामीले फाइबर ट्रस चाहिँ मर्मत गऱ्यौँ, नयाँ निर्माण गरेनौँ। त्यो भएको चाहिँ अब पल परेको थोत्रो केही परेकोलाई मर्मत गऱ्यौँ। अनि पाथीभरा चाहिँ हामीसँग त्यहाँ माङ्गिम परिसर छ, त्यसलाई पनि हामीले मर्मत गऱ्यौँ। र हामीसँग चाहिँ नेपाल पर्यटन विभागले त्यहाँ एउटा घर बनाइदिएको छ, त्यो ठाउँमा चाहिँ टी हाउस र रेस्टिङ हाउसहरू छन्, रेस्क्यु हाउसहरू छन्, तिनीहरू हामीले चाहिँ पार्टिसन गर्ने, मर्मत गर्ने काम गऱ्यौँ। भने पाथीभरामा चाहिँ हाम्रो उद्धार गृह स्तर उन्नतिमा चाहिँ फर्निचर भन्यौँ, त्यहाँ चाहिँ के गर्यौँ भने हामीले पाथीभरामा चाहिँ धेरै तीर्थयात्रीहरू आउने गर्नुहुन्छ, कतिपय बिरामी हुने के हुने अवस्थामा उहाँहरूलाई उद्धार गर्ने भनेर क्षेत्र विकास समितिको तर्फबाट ठुलो फेदीमा घर बनाएको छौँ, त्यसलाई चाहिँ फर्निचरको व्यवस्थापन गऱ्यौँ। भने हामीले चाहिँ अहिले माथि पाथीभरामा चाहिँ बलि दिने तीर्थयात्रीहरू पनि आउनुहुन्छ, भक्तजनहरू बलि नदिने पनि आउनुहुन्छ। उहाँहरूको लागि चाहिँ त्यहाँ बलि को चाहिँ त्यो स्थललाई चाहिँ र त्यहाँ भएका चाहिँ घन्टीहरूलाई अलिक व्यवस्थित गरेको छौँ। जस्तो जसले बलि दिनुहुन्छ त्यो बलि दिनेहरूलाई चाहिँ नदिनेहरूले नदेखुन् या सानो नानीहरूले बच्चा बच्चीहरूले नदेखुन् भनेर त्यसलाई चाहिँ छुट्टै चाहिँ त्यसलाई मर्मत अथवा व्यवस्थापन गरेको छौँ।
सुरक्षित र सहज तरिकाले गर्नका लागि।
घेराबारा गरेर जसले बलि दिनुहुन्छ उहाँहरूलाई मात्रै थाहा हुने गरी त्यो व्यवस्थापन गरेको छौँ। भने त्यहाँ चाहिँ अलि बढी चाहिँ अव्यवस्थित रूपमा चाहिँ घन्टी त्रिशुलहरू चाहिँ त्यहाँ थिए, त्यसलाई पनि हामीले व्यवस्थापन गरेको छौँ। भने हामीले तल चाहिँ टी हाउस छ, हामीसँग रेस्क्यु हाउसहरू छ, त्यो पानी परेको बेला अत्यन्तै बढी त्यहाँ समस्या हुन्छ, त्यसलाई पनि हामीले चाहिँ ठेस वाल लगाएर चाहिँ मर्मत गरेको छौँ। अनि पाथीभरामा धेरैवटा चाहिँ अब शौचालयहरू छन्, तिनीहरूलाई पनि हामीले मर्मत तथा त्यसलाई पनि व्यवस्थापन गरेर चाहिँ चालु गर्न सजिलो गर्ने गरी बनाएको छौँ। भने पाथीभरा मन्दिरको आसपासमा भएका धर्मशालाहरू, जस्तो त्यहाँ विभिन्न सङ्घ संस्था समूह व्यक्तिहरूले, धार्मिक व्यक्तिहरूले बनाइदिनु भएको छ।
यो धर्मशालाको कुरालाई फेरि जोडौँला। शौचालयको कुरा यहाँहरूले चाहिँ दुई तिन ठाउँमा नयाँ पनि शौचालय बनाउनु भयो, कति लागत बराबरको हो त्यो?
हामीले त्यो पनि बनायौँ। त्यसमा चाहिँ हामीले चारवटा त नयाँ शौचालय बनायौँ। त्यो शौचालय जम्मा 84 लाख चाहिँ हामीले त्यही शौचालयमा मात्रै खर्च गरेर बनायौँ। अनि त्यो ठाउँमा विभिन्न अब चाहिँ फोहोर पनि हुन्छ, त्यसो गर्दा फोहोर मैला निक्षेप केन्द्रको पनि हामीले बनाएको छौँ।
भने थोरै चाहिँ अब यो क्षेत्रमा आउने धेरै यो मूल यो पदमार्गभन्दा दायाँ बायाँ जस्तो सिकाइचाबाट, फाउखलाबाट, तिरिङ्गे फाउखलाबाट यता चाहिँ लेङखिमबाट, फुरुम्बोबाट, तापेथोकबाट पनि चाहिँ धेरै यहाँका स्थानीय जिल्लावासी चाहिँ भक्तजनहरू पाथीभरा जाने गर्नुहुन्छ। त्यो क्षेत्रमा हामीले चाहिँ पदमार्ग पनि बनायौँ र यसरी धेरै धेरै गरिरहेछौँ भने अब पछिल्लोचोटि यो पाथीभरा पदमार्गमा पर्ने यो पाथीभरा दर्शन गर्न आउने तीर्थयात्री भक्तजनहरू यो एक दिन जिल्लामा बसेर केही त्यस्तो चाहिँ हेर्ने ठाउँहरू छैन हामीले भनेर पनि क्वेसन गर्नुहुन्छ। त्यसो गर्दा हामीसँग यहाँ सुकेटारभन्दा अलि माथितिर सनराइज भ्यू टावर छ। त्यो सनराइज भ्यू टावर पनि चाहिँ अत्यन्तै राम्रो चाहिँ हेर्ने एउटा रमणीय ठाउँ छ। त्यो ठाउँमा पनि हामीले
कतिपयले चाहिँ त्यसलाई भुल्के डाँडा पनि भन्छन् होइन,
भुल्के डाँडा अहिले त्यसलाई चाहिँ मलाई लाग्छ फुङलिङ नगरपालिकाले अझै बढी व्यवस्थित गर्न खोजिराख्नु भएको छ र फुङलिङ नगरपालिकाको मेयर साहबकै चाहिँ अब अनुरोधमा हामीले त्यो ठाउँमा एउटा राम्रो पदमार्ग पनि बनाइदिएछौँ 20 लाख रुपियाँ खर्च गरेर भने। त्योभन्दा अलिक चाहिँ माथि एउटा गुन्द्रे भन्ने ठाउँ छ, त्यहाँ पनि एउटा युमा माङ्गिङ स्थल, त्यहाँ चाहिँ एउटा लिम्बूहरूको कल्चर झल्किने खालको चाहिँ एउटा मूर्ति बनाउनुपर्छ, शालिग बनाउनुपर्छ। त्यो ठाउँमा पनि माथि डाँडामा जाने बाटो बनाउँ न भनेर त्यो पनि फुङलिङ नगरको मेयर साहबकै चाहिँ अनुरोधमा त्यहाँ पनि हामीले पदमार्ग बनाएको छौँ। र हजुर गुन्द्रे डाँडामा
भनेको गुन्द्री डाँडामा। लिम्बू समुदाय सङ्घ संस्थाहरूसँग नै चाहिँ छलफल भएको छ कि छैन यो विषयमा?
त्यही विषयमा चाहिँ भएको छैन फेरि हुन चाहिँ यो ठाउँमा यस्तो बनाउँदैछौँ भनेर, तर अब सिधै मेयर साहबले यो छ है हाम्रो भनिसकेपछि उहाँसँग त्यो सम्पर्कमा आउनुभएको होला भनेर हामीले त्यो काम गऱ्यौँ। र अर्को हाम्रो भनेको अब खास गरी त्यो काफ्लेपाटीतिर चाहिँ सवारी साधन चाहिँ पार्किङ स्थलको समस्या थियो, त्यो ठाउँलाई पनि हामीले सम्बोधन गरेर चाहिँ अस्थायी सवारी साधन पार्क चाहिँ यही आर्थिक वर्षमा हजुर काफ्लेपाटीमा
भनेको काफ्लेबाटी पुग्नुभन्दा अलि अगाडिको त्यो जुन टर्निङ छ, टर्निङ नजिकै बनेको पार्किङमा चाहिँ पाथीभरा क्षेत्र विकास समितिको चाहिँ लगानी छ।
त्यहाँनिर हामीले यसपटक अघिल्लो वर्ष 50 थियो अघिल्लो आर्थिक वर्षमा, अहिले 20 लाख गरेर त्यहाँ हामीले सोलिङ पनि गरिसक्यौँ।
भनेको अहिलेसम्ममा चाहिँ दुई आर्थिक वर्षमा 70 लाख रुपियाँ चाहिँ खर्चिएका छौँ।
अहिले 70 लाख 70 लाख हामीले खर्च गऱ्यौँ। र त्यो चाहिँ कतिखेर भने अस्तिको सिजनमा यसो हेरेको त्यहाँ चाहिँ 8-10 वटा बसहरू ट्याक्सीहरू बसिराख्नु भएको थियो। त्यसो गर्दा हामीलाई त्यो हामीले बनाएको ठाउँमा चाहिँ क्षेत्र विकास समितिले त्यो सुविधाको लागि बनाइदिएकोमा बस ट्याक्सीहरू बसेको देख्दा फेरि खुसी पनि लाग्यो, त्यो जस प्रयोगमा आइरहेको।
अब त्यो पार्किङ स्थलमै बनेको एउटा भवन छ नि, त्यसको बारेमा नि बताइदिनुहोस् न।
त्यो चाहिँ पार्किङ स्थलमा बनिएको चाहिँ एउटा बहुद्देशीय भवन भनेको छ, त्यो चाहिँ क्षेत्र विकास समितिको होइन, त्यो चाहिँ नेपाल सरकार अन्तर्गत सघन सहरी त्यो कार्यालयबाट बनिएको हो। त्यसो गर्दा त्यसलाई चाहिँ भोलि त्यही पार्किङ स्थललाई नै चाहिँ सहयोग पुग्ने गरी भनेर चाहिँ फुङलिङ नगरपालिकाले समन्वय गरेर बनाउन खोजेको, तर त्यो अहिले पुरा हुन सकिरहेको छैन।
त्यसमा अलिकता ताकेताको कमी भएको हो,
त्यसमा चाहिँ अब सङ्घीय सरकार अन्तर्गतको भएको कारणले त्यो हामीले त्यो फुङलिङ नगरपालिकाले नै अलिक बढी त्यो हेरिराखेको कारणले उहाँले नै त्यो गरिराख्नु भएको छ। हामीसँग चाहिँ प्रत्यक्ष त्यो सम्बन्ध छैन, तर त्यही भोलि बस पार्ककै लागि चाहिँ प्रयोग हुने हो त्यो भवन पनि। अनि अर्को हामीले यो पाथीभरा क्षेत्रमा जस्तो यो प्रचार प्रसारको लागि अथवा पाथीभरामा नयाँ आउने पुरानो आउने सबै भक्तजनहरूले चाहिँ कति कति चाहिँ मिटरको कति कतिको दूरीमा के के छ त्यो पनि हामीलाई जानकारी चाहियो, अलि पाथीभरा सम्बन्धी चाहियो भनेर हामीले पाथीभरामा पदमार्गमा चाहिँ हामीले होर्डिङ बोर्डहरू पनि राख्यौँ। जस्तै त्यसमा चाहिँ हामीले 10 लाख रुपियाँको चाहिँ करिब चाहिँ अलिक ठुल्ठुलो जस्तो 9वटा हामीले राखेको छौँ। त्यसले धेरै अहिले चाहिँ दर्शनार्थीहरूलाई सहयोग पुग्छ, सूचना हुन्छ, त्यसले सूचना दिइरहेको छ। अनि पाथीभरा पदमार्ग हामीले अहिले चाहिँ यो अव्यवस्थित भयो त्यसलाई पनि मर्मत गऱ्यौँ। र पछिल्लोचोटि हामीले घन्टी त्रिशूलहरू अलिकति बढी जस्तै पाथीभरामा चाहिँ प्रयोग त होइन, त्यहाँ चाहिँ भक्तजनहरूले चढाउनु भएको अलिक बढी त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा लिलाम गरौँ भन्दाखेरि धेरै भक्तजनहरूले त्यसलाई चाहिँ लिलाम गर्नुभन्दा केही व्यवस्थापन गरौँ भनिसकेपछि हामीले ठुलो घन्टी छेउमा घन्टी त्रिशूल पार्क पनि निर्माण गरेको छौँ।
त्यो निर्माणको चरणमा छ कि सम्पन्न गरिसकेका छौँ?
यसपटक चाहिँ हामीले 10 लाख बराबरको चाहिँ त्यो केही सामान्य संरचना निर्माण गरेर घन्टी त्रिशूलहरू पनि सामान्य हामीले त्यो गाडिसकेका छौँ। तर यति मात्रै होइन, हाम्रो चाहना अलिक बढी हो, त्यहाँ पुरै घन्टी त्रिशूल पार्क र अहिले बनाउने भन्यो, तर अहिले हाम्रो माटोमा छ र केही सुझाव चाहिँ यो माटोमा मात्रै राखेकोले चाहिँ भोलि असर पर्न सक्छ। बरु यसलाई चाहिँ अझै त्यहाँ थोरै कङ्क्रिट गरिदिने अनि त्यो नलिने बनाइदिने र त्यो पुरानो त्यो घन्टी त्रिशूलहरू सब चाहिँ त्यसलाई कलर गरेर राख्नु हो भने अझै राम्रो हुन्छ भन्ने सुझावहरू पनि छ।
त्यो ठाउँ छनौट गर्दाखेरि जहाँ हामीले राखेका छौँ कतिको सुहाउने गरेको रहेछ, के प्रतिक्रिया पाइराख्नु भएको छ?
जस्तो अहिले म आफै पनि चाहिँ अब दुई चारजना कहिलेकाहीँ टाढाका चाहिँ अतिथिहरू बाहिरकाहरू अहिले चाहिँ अब विभिन्न ठाउँमा चाहिँ आफ्नो जिम्मेवारी लिएर काम नेपाल सरकारको लागि काम गरिरहनुभएका व्यक्तिहरूसँग पनि गयौँ। उहाँहरूले पनि भने यो अत्यन्तै उपयुक्त ठाउँमा बनाउनु भएछ भन्नुभयो होइन। यसले सकारात्मक नै छ यसको चाहिँ सुझावहरू अथवा यसको चाहिँ सबै बुझाइ मान्छेले गर्ने सुझाव पनि ठिकै छ, यो उपयुक्त ठाउँमै बनाउनु भयो भन्नुभयो र त्यही ठाउँमा हामीले अहिले अब घन्टी गेट पनि बनाउँदैछौँ। त्यसो गर्दा अझै राम्रो हुन्छ। अनि अरू हामीले चाहिँ अब काफ्लेपाटीमा चाहिँ अलिक बढी तीर्थयात्रीहरू आउनुहुन्छ, तीर्थयात्रीहरूको लागि त्यहाँ एउटा प्रतीक्षालय पनि बनाएको छौँ। र बढी चाहिँ पाथिभराको सिजन र अफ सिजन जुनसुकै बेला पनि पाथिभरामा आउने तीर्थयात्रीहरूलाई यसो चाहिँ सहायता जस्तो कक्ष निर्माण गर्नु पऱ्यो भन्ने सुझाव पनि आयो र मुख्य गरी जिल्ला प्रशासनबाट पनि यो चाहिँ तुरुन्त गरिहाल्नु भन्नुभयो। अनि हामीले चाहिँ बनायौँ पनि यो तोक्मे डाँडामा अनि हेलिप्याडमा, तल चाहिँ हाम्रो बस पार्कमा हामीले अनि काफ्लेपाटी ठुलो फेदी हुँदै मन्दिरसम्म हामीले तीर्थयात्री सहायता कक्ष सुकेटारमा पनि हामीले तीर्थयात्री सहायता
सुकेटारमा पनि त्यो सहायता कक्षमा चाहिँ कर्मचारीहरू त्यो सिजनको बेलामा मात्र बसेर चाहिँ सहजीकरण गर्नुहुन्छ वा बाह्रै महिना?
त्यहाँ चाहिँ विशेष गरेर सिजनको बेला मात्रै हामी त्यो सहायता कक्षमा चाहिँ बस्ने गर्छौँ। अरू बेला चाहिँ खासै त्यस्तो आवश्यकता पर्दैन र अरू बेला आवश्यक पऱ्यो भने हामीले त्यहाँ नम्बरहरू छोडेको छौँ, त्यहाँ सम्पर्क गर्नुहुन्छ। तर यो सिजनको बेला चाहिँ हामी कर्मचारी नै त्यहाँ बस्छौँ। सिजनको समयमा त सबै हाम्रो कर्मचारी नै फेरि चाहिँ पदमार्ग यो चाहिँ बजार वरिपरि मुख्य तीर्थयात्रीहरूलाई नै केन्द्रित गरेर काम गर्छौँ। उनीहरूको अब हामीसँग माथि तीर्थयात्रीहरूले अलिक बढी फोहोर त नगरे हुने, तर पनि त्यो उहाँहरूलाई चाहिँ अत्यन्तै थाकेको गलेको हुनुहुन्छ होला। हाम्रो अनुरोध त उहाँहरूले आफैले गरेको फोहोरहरू आफैले व्यवस्थापन गरेर हामीले राखिदिएको छौँ, त्यहाँ डस्टबिन हुँदै हालिदियो हुन्थ्यो भन्ने, तर त्यो पनि उहाँहरू बढी थाकेर होला, बसेको ठाउँबाट उठ्नै गाह्रो हुन्छ, उहाँहरूले जहाँ बस्नु त्यहाँ फालिदिनुहुन्छ।
डस्टबिन
त्यसलाई पनि व्यवस्थापन गर्नको निम्ति हामीले अहिले 60वटा चाहिँ हामीले त्यो फोहोर डस्टबिन नै राखेको छौँ। अलि ठुलो खाले, त्यो सानो खाले होइन, अलि यो के चाहिँ के को टिनको, अलि ठुलो टिनको चाहिँ यो पनि अलकत्राको टिनको हामीले राखेको छौँ भने माथि पाथिभरा डाँडातिर चाहिँ अलिक बढी त्यहाँ केही निर्माण गर्ने सन्दर्भमा केही ठाउँहरू चाहिँ अलिक भत्केका बिग्रेका छन्, तिनीहरूलाई पनि ठेसो गर्ने।
टिनको, यो जुन डस्टबिनको कुरा हामीले गर्दै थियौँ, जति फोहोरहरू खास गरी इनर्जी ड्रिङ्कको खोलहरू चाहिँ रेडबुलकोहरू, त्यसै गरी पेप्सीहरू, कोकहरूको बोतलहरू चाहिँ धेरै पायौँ होइन। त्यसलाई चाहिँ सङ्कलन गरेर फुङलिङ नगरपालिकाको सवारी साधन मार्फत फोहोर फाल्ने ठाउँमा फाल्ने, अर्थात् त्यसलाई चाहिँ कुनै एउटा कम्पनीलाई फेरि जिम्मा दिने गरेको, अर्थात् सुरक्षित तरिकाले त्यसलाई कसैले लान्छ भने पनि निःशुल्क दिने गरेको, हामीले त्यो सम्बन्धी मेहनत गरिराखेका छौँ कि छैनौँ?
होइन, हामीले फेरि त्यही त गरेका छैनौँ। योभन्दा अलि अगाडि अगाडि त फोहोर मैलाहरू त्यसरी चाहिँ व्यवस्थापन गर्ने पनि गरेको थियो र पछिल्लोचोटि चाहिँ अहिले यो त्यो रेडबुलको खोलहरू, एक्सट्रिमका खोलहरू जुन चाहिँ त्यो कबाडीको रूपमा चाहिँ बिक्री हुने हुन्छन् फोहोर मैलाहरू पनि, तिनीहरू चाहिँ त्यहाँकै व्यवस्थापन गरेर एक ठाउँ भेला पारेर त्यहाँ साथीहरूले त्यसलाई बेच्ने गर्नुभएको छ, व्यवस्थापन त भइरहेको छ। अनि अरू चाहिँ जस्तो प्लास्टिक जन्यहरू त्यहाँ डढाउनु त्यही ठाउँमा चाहिँ अब हामीले बनाएको डस्ट त्यो डम्पिङ हुँदै पोल्न त नहुने, त्यसले वातावरण त अलिकति असर त गर्छ, तर त्यसलाई चाहिँ हामीले त्यहीँ अहिलेसम्म ती जलाउने गरेको छ। र जुन चिज चाहिँ कबाडीको रूपमा बिक्री हुन्छ त्यो चाहिँ फेरि सङ्कलन गरेर यहाँ चाहिँ कबाडीलाई पनि दिने गरेको छ, हामीले त्यही गरिरहेछौँ। अनि अर्को चाहिँ अब यो हाम्रै यो प्राङ्गणमा पनि यहाँ एउटा चाहिँ थोरै यो पाथिभराकै यो अफिसकै अगाडिपट्टि अलिकति अव्यवस्थित थियो, यहाँ थोरै ढुङ्गा माटाहरू थियो, त्यसलाई पनि हामीले व्यवस्थापन गर्ने। अनि अर्को चाहिँ पाथिभरा प्रतीक्षालय पनि हामीले नयाँ यही फुङलिङमा निर्माण गरेका छौँ। सो यस वर्षका धेरै चाहिँ निर्माणका कामहरू यो छन्। तर हामी जति बढी गर्न चाहन्छौँ त्यो चाहिँ पाथिभरा पदमार्ग केन्द्रित गर्न चाहन्छौँ भने अलिक बढी सरसफाइकै निम्ति खानेपानी र शौचालयलाई चाहिँ प्राथमिकता दिएर हामीले काम गरिरहेछौँ सर।
अब खानेपानी मुख्य समस्या अहिलेसम्म पाँचौँ प्रयास पनि भइसकेको छ त्यहाँनिर। अहिले चाहिँ त्यहाँनिर चाहिँ ड्रिल प्रविधिबाट पानी खुवाउन सकिन्छ कि भनेर पाथिभरा क्षेत्र विकास समितिले सम्भाव्यता अध्ययन पनि गरिसकेको अवस्था छ। के भइरहेको छ यो बारेमा चाहिँ?
अब एकजना भूषाल सर चाहिँ हुनुहुन्छ यो विषयमा चाहिँ अहिले पछिल्लोचोटि यो ड्रिल विधिको पानी चाहिँ अलिक बढी चाहिँ सुक्खा ठाउँ हुँदै पनि प्रयोग भइरहेको रहेछ र हामीलाई पनि यहाँ फुङलिङ नगरपालिकाको मेयर साहबबाट हुँदै हुँदै हाम्रो पनि सम्पर्कमा आइपुग्नुभयो र हामीले यही पाथिभरा डाँडामा चाहिँ हेऱ्यौँ। पाथिभरा डाँडामा हेर्दा पानी चाहिँ उहाँहरूको सम्भवतः अध्ययनले पानी भेटियो। तपाईँ पानीको चिन्ता नगर्नुहोस्, 24 घन्टा तपाईँ चाहिँ 6 इन्चको डल्लो पानी डाँडामा निकाल्न सक्नुहुन्छ, त्यत्रो ठुलो संरचना पनि आवश्यक पर्दैन भन्नुभयो। यो सम्भव हुन्छ त भनेको सम्भव हुन्छ, भएन भने मेरो जिम्मा भन्नुभयो। र हामीले त्यस्तो दुई चारवटा कुनै छन् उदाहरण भन्दा उहाँले दुई चारवटा ठाउँको देखाउनु भयो, सजिलै गरी देखाउनु भयो। त्यो देख्दा त हामीलाई त अहिले यो कहीँ छलफल पनि नगरी एकैचोटि गरौँ कि जस्तो पनि लाग्यो पानीको माथिको समस्या देख्दा। तर अब विधि र प्रक्रियामा जाँदा हामीले 5 लाख रुपियाँको सम्भवतः अध्ययन गरिसकेको छौँ। त्यसले करिब चाहिँ 1 करोड जति खर्च गर्दा काम हुन्छ र 65 लाखले उहाँको काम हुन्छ। अनि भ्याट गर्दाखेरि चाहिँ करिब 72-73 लाख हुन्छ र ठुलो सामग्री त्यो मेसिन चाहिँ ठुलो लानुपर्ने भएको कारणले जहाँसम्म गाडी जान्छ त्यहाँ उहाँहरूले पुर्याउने र त्यहाँदेखि माथि चाहिँ सेनाको हेलिकप्टर चाहिँदो रहेछ हामीलाई। र त्यो पनि हाम्रो छलफल भयो, यति पनि गर्ने भनेको। र पछिल्लो चरण हामी यो वैशाख 8 गते बैठक बस्यौँ क्षेत्र विकास समितिको। त्यो बैठकमा यो कुरा चाहिँ मैले पेस गर्दा यही आर्थिक वर्षमा तपाईँहरू निर्णय गरिदिनुहुन्छ कि आउने आर्थिक वर्षको कार्यक्रममा समावेश गरिदिनुहुन्छ भनेर त्यो समितिमा छलफल गर्दा जसले बुझ्नु भएको थियो उहाँहरूले त चाहिँ अहिले नै जस्तो मेयर साहबले त यो त गरिहाल्नुपर्छ अहिले नै भन्ने खालको कुरा गर्नुभयो। र केही सदस्य साथीहरूले फेरि यो चाहिँ अलिकति अध्ययन गरौँ न त, हामी पनि थप बुझ्छौँ भन्नुभयो। त्यसो गर्दा ठिकै छ, त्यो हो भने पनि धेर समय छैन र यो अर्को आर्थिक वर्षमा समावेश गरेर पनि काम भइहाल्छ भन्ने तरिकाले हामीले यसलाई थप अध्ययन गरौँ, थप अझै बुझौँ, थप छलफल गरौँ भनेर अहिले चाहिँ हामी त्यही चरणमा छौँ। तर उहाँ फेरि आफै त्यो भुसाल सर आफै चाहिँ यो 2-3 दिनभित्रमा ताप्लेजुङ आउँदै हुनुहुन्छ। उहाँ आएपछि उहाँसहित हाम्रो चाहिँ समितिको केही साथीहरूसँग बसेर छलफल गर्छौँ र अहिले हामीले सम्भव भएन भने आउने आर्थिक वर्षमा चाहिँ यो काम गर्छौँ भन्ने हाम्रो अठोट पनि छ। र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि चाहिँ कार्यकारी निर्देशक भएको तर्फबाट पनि पानीको समस्या समाधान गर्नको निम्ति चाहिँ यो विधि प्रयोग गर्न पाइयो भने त्यहाँनिर समस्या समाधान हुन्छ। पानीको हुने बित्तिकै सरसफाइको विषय सबै सहज हुन्छ भन्ने हाम्रो अनुमान छ। र त्यसलाई माथि तल पानी त 1 करोडमा निस्किने भयो, तर तल कसरी ल्याउने भन्ने कुरा पनि आउँछ। तर त्यसमा हाम्रो चाहिँ सङ्घीय सरकार र चाहिँ यो क्षेत्र विकासको साझेदारीमा चाहिँ ताप्लेजुङ पाथीभरा सहलगानी खानेपानी आयोजना मार्फत 8 करोडको चाहिँ योजना छ। त्यो 8 करोडको योजनामा टपसम्म नै पाइप पुगेको छ र हामीसँग 7-8वटा चाहिँ 50,000 लिटरका चाहिँ ट्याङ्कीहरू पनि छन्। त्यसो गर्दा त्यही माथि पानी नभए पनि तल चाहिँ ल्याउन सकिन्छ र त्यसलाई त्यसैमा प्रयोग गरेर खानेपानीको समस्या समाधान गर्ने भन्ने हाम्रो सोच छ।
ड्रिल प्रविधिबाट पानी निकालिसके पछाडि त्यसलाई ट्याङ्कीमा जम्मा गर्नका लागि र पाइप जडान गर्नका लागि मुख्य काम हो। तर पाइप जडान र चाहिँ ट्याङ्की निर्माण त भइ नै सकेको छ, त्यो पुरानै संरचनालाई प्रयोग गर्ने गरेको तयारी हो।
भइसकेको छ।
र केही पाथीभरा क्षेत्र विकास समितिका सदस्यज्यूहरूले केही समय चाहिँ कुरौँ न, हामी पनि अध्ययन गर्छौँ भनेको कारणले यो अध्ययन समय सुविधा छुट्याइएको हो, ताकि अन्य ठाउँमा ड्रिल प्रविधिको पानी कतिको सफल भएको छ भनेर बुझ्नका लागि पनि हो। र जहाँसम्म हामीले, किनभने यो पाथीभरामा पानीको ठुलो समस्या हो, पानीको समाधान हुने बित्तिकै धेरै कुरा सहज हुनेछ त्यहाँनिर। तसर्थ आउने आर्थिक वर्षदेखि नै यो काम चाहिँ सुरु हुन्छ, करिब 1 करोड जति लागतमा भनेर हामी क्लियर भयो।
हुन्छ। यो चाहिँ अब त्यो आर्मीको हेलीको विषयमा थोरै हामीलाई समस्या छ, तर यहाँनिर अब कर साहबहरू जर साहबहरू आइराख्नुहुन्छ। भर्खरै पनि करिब चाहिँ एक हप्ता अगाडि पनि हाम्रो कर्नेल साहब आउनुभएको थियो, उहाँसँग पनि मैले दर्शनको क्रममा यो जानकारी पनि गराएको छु। त्यसो गर्दा त्यो सम्भव हुन्छ सर, ढुक्क भए हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब अर्को चाहिँ यो विषयमा छुट्यायौँ भने यो कार्यक्रम हेर्दै गर्दा सुन्दै गर्दा यो विषय चाहिँ किन उठाएन होला भन्ने जिज्ञासा पनि हुनसक्छ हाम्रो श्रोताहरूलाई। जुन सडक कालो पत्रे छ सुकेटारदेखि काफ्लेपाटीसम्म, यो त छुट्टै एउटा प्रोजेक्ट हो होइन। पाथीभरा क्षेत्र विकास समितिले पैसा सङ्कलन गर्छ, त्यो पैसा त्यहाँ लगाए हुने हो होइन। किन त्यहाँनिर चाहिँ लगानी नगरेको हो? बर्खा लागेसँगै बाटो बिग्रिन्छ, हिउँदोमा चाहिँ धुलाम्मे हुन्छ, बर्खामा हिलामे हुन्छ भनेर जसरी कमेन्टहरू गरिराख्नु भएको छ, एकपटक क्लियर गरिदिनुहोस् न, चाहेर पनि किन पैसा लगानी गर्न चाहिँ सम्भव नभएको होला पाथीभरा क्षेत्र विकास समितिले?
यो चाहिँ भेटीपाती करोडौँ रूपमा जम्मा हुन्छ, तर कहाँ जान्छ भन्ने आम जनचासो छ। तर यो चाहिँ के हुँदो रहेछ भने यो सुकेटारदेखि काफ्लेपाटीको सडक खण्डमा चाहिँ काम अत्यन्तै तीव्र गतिमा भइरहेछ। यो नेपाल सरकार मार्फत, सङ्घीय सरकार मार्फत चाहिँ भइरहेको छ र त्यो पनि ठुलो पैसा हो, करिब 1 अरब बराबरको योजना हो। तर 1 अरब बराबरको योजनामा चाहिँ टेन्डर पर्दाखेरि चाहिँ 41 करोडको मात्रै भएको कारणले केही ढिलो भएको हो। तर अहिले पछिल्लोचोटि अहिले पनि चाहिँ त्यो कन्ट्र्याक्ट प्रणालीको जस निर्माण व्यवसाय अहिले पनि सडकमै हुनुहुन्छ, अत्यन्तै बढी काम गरिराख्नु भएको छ। पहिला बिचमा उहाँले गर्नु भएन जब सुरुवात गर्नुभयो, सुरुवात गरिसकेपछि उहाँको गति अत्यन्तै बढी छ। अहिले पनि 3-4 ठाउँमा उहाँहरूको चाहिँ अब मजदुरहरू र मेसिनहरू पुरै लागेर काम गरिराख्नु भएको छ। अनि यो स्पिरिट उहाँहरूको बुझाइ चाहिँ हाम्रो 82 मङ्सिर मसान्तसम्ममा हामी कम्प्लिटली कालोपत्री गरिदिन्छौँ भन्नुभएको छ।
उहाँले हामीसँग क्यामेरामा पनि त्यही बोल्नु भएको छ।
हो, त्यो बोल्नु भएको छ हो। तर त्यो भएन भने पनि केही न केही स्तरोन्नति चाहिँ हुन्छ र अहिले पनि उहाँहरू फिल्डमै हुनुहुन्छ। र नेपाल सरकारको आफै यत्रो ठुलो योजना भएको कारणले क्षेत्र विकास समितिमा उठेको भेटीघाटी त्यहाँ चाहिँ हामीले प्रयोग गर्न नपाइने भयो र लगानी गर्न नपाइने भयो। किनभने त्यो लगानी गर्ने बित्तिकै चाहिँ डुप्लिकेसन हुने, डुप्लिकेसन भइसकेपछि भोलि त्यो जति हामीले लगानी गर्छौँ त्यति चाहिँ त्यो बेरोजु देखिन्छ। त्यही कारणले हामीले भेटीपाती बापत उठेको पैसा त्यहाँ लगानी गर्न सकिएको छैन। तर त्यो बाटोभन्दा अन्त हामीले त्यहाँदेखि माथि पदमार्ग निर्माण गर्नेदेखि लिएर शौचालय निर्माण गर्नेदेखि लिएर खानेपानी व्यवस्थापन गर्नेदेखि लिएर चाहिँ ट्रस्ट व्यवस्थापन गर्नेदेखि लिएर चाहिँ विभिन्न ठाउँमा चाहिँ पार्टी पौवाहरू निर्माण गर्नेदेखि लिएर क्षेत्र विकास समितिको तर्फबाट बनाउने भवनहरू, स्वास्थ्यहरू, अरू सुरक्षाको विषयमा हामीले त्यो खर्च गरिरहेछौँ। र जहाँ त्यो चाहिँ सबै हामीले गरेको खर्च मान्छेले देख्दा तिनीहरूले चाहिँ यसो गरेर खायो भन्ने हुन्छ, तर त्यो सबै हाम्रो के हो, पाथिभरामा आउने भक्तजन र तीर्थयात्रीको लागि हो। ताप्लेजुङ भन्ने बित्तिकै पाथीभरा, पाथीभरा भन्ने बित्तिकै ताप्लेजुङ भन्ने बुझिन्छ। र ताप्लेजुङले राम्रो के हो र नराम्रो के हो भन्ने जस अबजस र स्याबास सबै र गाली चाहिँ यो पाथिभराले गर्दा अहिले खाइरहेछ। त्यसो गर्दा पाथीभरा क्षेत्रमा या पाथीभरा आउने तीर्थयात्रीहरूलाई यो चाहिँ राम्रो रहेछ भन्ने बनाउन सकियो भने सिङ्गो ताप्लेजुङको इमेज बन्छ। त्यसो गर्दा हामी कसरी हुन्छ भक्तजनलाई सेवा सुविधा दिन सन्दर्भमा चाहिँ बढीभन्दा बढी केन्द्रित भएर काम गरिरहेछौँ। अन्यथा रूपमा चाहिँ जो कोहीले पनि चाहिँ यो अनावश्यक रूपमा टिप्पणी नगरिदिनु होला, बरु चाहिँ आवश्यक सल्लाह सुझाव दिनुभयो भने हामी त्यसलाई टेकेर अगाडि बढ्छौँ, जसले गर्दा हाम्रो जिल्लाको भविष्य, जिल्लाको परिचय र तपाईँ हामी सबै चाहिँ आम ताप्लेजुङवासीहरूको चाहिँ सकारात्मक सन्देश गयो भने राम्रो हुन्छ भन्ने कोणबाट हामी पाथीभरा तीर्थयात्री र भक्तजनप्रति नै केन्द्रित छौँ।
अब विद्युतको कुरा गरौँ न, विद्युतको अवस्था के छ?
विद्युत चाहिँ बडो छैन भनौँ भन्दा छ भनौँ भने त्यो क्षेत्रमा चाहिँ अति बढी चुम्बकीय क्षेत्र त्यो चाहिँ अब ठाउँ भएको कारणले त्यो केही समय अलिकति के हुने बित्तिकै त्यो विद्युत चट्याङ लाग्ने, चट्याङ लागेको कारणले विद्युत हामीले सहज रूपमा चाहिँ प्रयोग गर्न सकिरहेको छैनौँ। जस्तो 4-5 वटा चाहिँ हामीसँग चाहिँ ट्रान्सफर्मरहरू राखेर माथि डाँडैमा पुर्याएको छौँ विद्युत, तर अहिलेसम्म मलाई लाग्छ त्यो एउटा दुईटाभन्दा बाहेक अरू चाहिँ सबै चट्याङले खाइदिएको छ। र एउटा त्यो फेरि चाहिँ ट्रान्सफर्मर चाहिँ त्यसलाई मर्मत गरेर त्यहाँ पुर्याउँदाखेरि करिब चाहिँ 7 देखि 10 लाख लाग्दो रहेछ हामीले पैसा
किनभने काफ्लेपाटीदेखि त बोकेरै लैजानु पर्यो।
बोकेर लानुपर्ने। अनि त्योभन्दा बरु हामीले नयाँ खरिद गरेर राख्दा बरु छिटो खालको हुने रहेछ। अनि नयाँ खरिद गर्नको लागि फेरि हामीले त्यो ठ्याक्कै वार्षिक रूपमा बजेट बनाइएन भने त्यहाँ अलिकति समस्या हुँदो रहेछ र त्यो अलिक समस्या छ त्यो क्षेत्रमा विद्युतको चाहिँ। तर अहिले एउटा नेसनल ग्रिड अन्तर्गत यहाँ के कालो तार चाहिँ हाम्रो फेरि काफ्लेपाटीदेखि माथि ठुलो फेदीसम्म हामीले कालो तार चाहिँ राखिसकेका छ। तर त्यसलाई चाहिँ फेरि माथि त्यहाँदेखि माथि लाने या चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने काम चाहिँ अहिले भइरहेको छैन। र मलाई लाग्छ यो पनि छिट्टै चाहिँ सम्भव हुन्छ। र जब कालो तार नै लान सक्यो र त्यसलाई राम्रो अर्थिङ गर्न सक्यो भने विद्युतको समस्या पनि हल गर्न सकिन्छ। अहिले चाहिँ चुम्बकीय क्षेत्र भएको कारणले त्यो ठाउँमा विद्युत चाहिँ सहज रूपमा हामीले प्रयोग गर्न सकेको छैनौँ। हामीलाई म पनि यहाँनिर कार्यालयमा बसेर त्यो माथिको चाहिँ एकचोटि कल्पना गर्दा त चाहिँ के गर्दै होला माथि साथीहरू, आखिरी चाहिँ त्यत्रो चाहिँ आएको चाहिँ यसो व्यवस्थापन गर्ने, सरसफाइ गर्ने, त्यो चाहिँ अब भेटीपाती चाहिँ टिपेर ल्याउने, अब प्रहरी पनि छ, अरू साथीहरू पनि छन्, के गर्छ होला र जस्तो लाग्ने। तर जुन त्यो सिजनको बेला त्यो ठाउँमा गइयो भने त्यहाँ चाहिँ 100 जना मान्छे छन् भने हामीले 90 जनाको मुखबाट त होइन स्वभावैले चाहिँ के हो यो भनेर सामान्य त्यो किनभने भिडभाड हुन्छ, उहाँहरूले चाहेको जस्तो हुँदैन र उहाँहरूले चाहेको जस्तो नभइसकेपछि सामान्य मान्छेमा अलिकति आक्रोश आइहाल्छ। कन्ट्रोल गर्न खोज्दा खोज्दै पनि केही अलिकति फुस्किहाल्छ, त्यो फुस्केको बेला हामी सुन्न पाइन्छ। र त्यो क्षेत्रमा अझै बढी पानी पर्यो, गड्याङगुडुङ गयो, असिना झरी भयो भने त झन् त्यो क्षेत्र अत्यन्तै बढी चाहिँ संवेदनशील क्षेत्र र डरलाग्दो क्षेत्र छ। त्यसो गर्दा त्यो क्षेत्रमा काम गर्न चाहिँ त्यति सहज छैन। तर हामीले बाहिरबाट हेर्दा चाहिँ अत्यन्तै बढी सजिलो देखिन्छ। यसरी पनि कसैले नबुझिकन पाथीभरा निकै एउटा अब जोखिमकै ठाउँ हो भन्ने तरिकाले बुझिदिनु भयो र त्यो क्षेत्रको चाहिँ संरक्षण व्यवस्थापन र यो पाथीभरा बचाउने विषयमा सबैजनाको चाहिँ सकारात्मक सोच र दृष्टिकोण भए राम्रो हुन्थ्यो। र त्यो भयो भने हामी विद्युतको पनि, गाडीको बाटो पनि, खानेपानी पनि, शौचालय पनि र त्यहाँभित्रका चाहिँ अनेक संरचनाहरू सबै बनाउन राम्रै तरिकाले बनाउन सकिन्थ्यो। मान्छेले सामान्य सोचिन्छ, तर हामी मलाई आफै पनि सामान्य लाग्छ, तर त्यहाँ आएको भक्तजन र त्यो तीर्थयात्रीहरूको लाइन र ताती देख्दाखेरि एउटा स्वर्गकै टुक्रा त्यहाँमाथि छ जस्तो लाग्छ। तर त्यो शक्तिपीठ भन्ने हो, मान्छेले त्यहाँबाट धेरै आशा अपेक्षा र त्यो पनि पाउँछन् र पुरा पनि भएको छ। त्यो सबैको आस्थाको केन्द्र हो।
प्रवीणजी, जस्तो केही समय अगाडि सडकमा तीर्थयात्री बोकेर गएको गाडीमा करेन्ट प्रवाह भएर केहीले ज्यान पनि गुमाउनु भयो, उहाँहरूप्रति हामी श्रद्धाञ्जली पनि अर्पण गर्छौँ, परिवारजनमा समवेदना पनि व्यक्त गर्छौँ। नआउनु पर्ने घटना भइदियो। विद्युतको कतै पोलहरू चाहिँ सडकै सडक लाँदा कतै ढल्किएको, कतै तारहरू लत्रिएको त्यस्तो अवस्था पनि थियो कति ठाउँमा। तपाईँहरूले पनि सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनु भयो होला। अहिले त त्यो समस्या छ वा छैन?
अहिले चाहिँ तत्काल चाहिँ जस्तो अब हाम्रो यो पाथिभराले गर्दाखेरि धेरैजनाले निकै ठुलो अब धनजनको क्षति पनि भएको छ। हाम्रो चाहिँ अब रविन्द्र अधिकारी पर्यटन मन्त्री जस्तो मान्छे पनि हेलिकप्टर क्र्यासमा त्यहीँ बित्नुभयो, एउटा सबैभन्दा ठुलो क्षति त्यो जस्तो लाग्छ। र त्योभन्दा अलि अगाडि हाम्रो यो पाथीभरा पदमा अन्तर्गत चाहिँ देउरालीपरतिर चाहिँ एउटा ट्र्याक्टर दुर्घटना भएर मलाई लाग्छ
गुन्द्री छेउमा
आठजनाले ज्यान गुमाउनु भयो जस्तो लाग्छ त्यतिखेर पनि। र पछिल्लोचोटि हाम्रो यो वैशाख 8 गते हो, वैशाख 8 गते त्यो चाहिँ सेवारा चोक छेउमा एउटा ट्याक्सी करेन्ट लागेर चाहिँ त्यहाँ जम्मा 6 जनामा 2 जना बाँच्न सफल हुनुभयो, 4 जना चालकसहित उहाँहरू चाहिँ अब ट्याक्सी नै जलेर बित्नुभयो। त्यसको चाहिँ कारण के रहेछ भने त्यही साँझ अलिकति गाडाङगुडुङ गरेको थियो, त्यो माथि त्यो गट्टा इन्सुलिन त्यो नै फुटेर झरेछ, तार झरेपछि तल त्यो ठ्याक्कै त्यस्तो असरै गर्ने गरी त होइन, तर त्यो थोरै के भएछ गाडीको हुडले हुट्ने गरेको भागमा झुन्डेको रहेछ, झुन्डेपछि त्यहाँनिर आगलागी भयो, होइन करेन्ट लागेर त्यहाँ चाहिँ ट्याक्सी जलिसकेपछि 4 जना मान्छे पनि बित्नुभयो।
गाडीको हुडले भेट्ने गरेको भागमा तार झर्न पुग्यो,
त्यसदेखि लगत्तै फेरि त्यो क्षेत्रको सबै व्यवस्थापन त भइसक्यो, अहिले समस्या छैन।
व्यवस्थापन भइसक्यो, अहिले समस्या छैन।
यो हाकिम साहबसहित आफै फिल्डमा उत्रेर हामीले पनि भन्यौँ र अहिले त्यो क्षेत्रमा त्यस्तो समस्या छैन सर।
अब अर्को कुरा गरौँ न कार्यविधिको।
हामीले यो पाथीभरा क्षेत्र विकास समितिलाई चाहिँ सहज रूपमा र चाहिँ अथवा कानुनी रूपमा सञ्चालन गर्नको निम्ति हामीसँग धेरै कार्यविधिहरूको चाहिँ आवश्यक थियो र पछिल्लोचोटि हामीले दुईवटा कार्यविधि त बनायौँ। जस्तै यहाँ उठेका भेटीपाती र चाहिँ यो सुनचाँदीहरू नै कसरी व्यवस्थापन र त्यसलाई सञ्चालन गर्ने भन्ने थियो। त्यो विषयमा चाहिँ यो वैशाख 8 गते सुनचाँदी तथा भेटी सञ्चालन कार्यविधि 2082 पारित भयो। अब त्यही कार्यविधिलाई टेकेर हामीले यो चाहिँ भेटीपातीलाई चाहिँ सञ्चालन गर्छौँ भने अर्को चाहिँ हामीले धेरैवटा जस्तो पशुपतिको अरू अरू अन्य चाहिँ लुम्बिनीतिर पनि अक्षय कोष स्थापना गरिरहेका छन्। अनि पाथिभराको पनि एउटा अक्षय कोष स्थापना गरौँ भन्ने चाहिँ सुझाव आयो। त्यही अनुसार हामीले चाहिँ पाथीभरा देवी अक्षय कोष सञ्चालन कार्यविधि 2081 पनि पारित गरेका छौँ। र अब हामीले चाहिने भनेको दुईवटा हो। त्यो क्षेत्रमा जस्तो काफ्लेपाटीदेखि माथि धेरै भरियाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने कार्यविधि निर्माण गर्न बाँकी छ। अनि अर्को यही पाथीभरा क्षेत्र विकास समिति अन्तर्गत रहेको कर्मचारीहरूलाई कसरी व्यवस्थापन र सञ्चालन गर्ने, उनीहरूको चाहिँ के हो त भोलिको भविष्य भन्ने विषय छ। त्यो एउटा चाहिँ कर्मचारी सेवा शर्त नियमावली कार्यविधि अथवा नियमावली त्यो चाहिँ त्यो पनि हामीले पास गर्न, त्यो चाहिँ निर्माण गर्न बाँकी छ। त्यो दुईवटा, त्यति दुईवटा गरियो भने यो क्षेत्र विकास समितिको कार्यालयलाई सञ्चालन गर्न कानुनी रूपमा सजिलो हुन्छ भने। अनि हाम्रो चाहिँ अर्को त्यही वैशाख 8 गतेको बैठकले त्यो पाथीभरा देवी अक्षयको सञ्चालन कार्यविधि 2082 पारित गरेसँगै 1 करोडबाट चाहिँ अक्षय कोष स्थापना गरेर सुरु गरौँ भन्नुभएको छ। 60-61 तोला बराबरको एउटा त्यो छत्र ल्याएर चाहिँ माथि राखिदिनु भएको छ चाँदीको, र बाँकी उब्रेको पैसा 2,98,000 हामीलाई यहाँ ल्याएर बुझाएर जानुभएको छ। अनि त्यो सँगै यो चाहिँ हाम्रो भट्टराई वंश प्रतिष्ठानले पनि चाहिँ 2,70,000-65,000को आसपासमा पैसा हामीसँग छ, त्यो पनि हामी दिन्छौँ भन्नुभएको छ। तुरन्तै अब हामी त्यो अक्षय कोष पनि स्थापना गर्छौँ।
अब अर्को विषय संक्षेपमा भनिदिनु होला, किनभने कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। हेलिप्याडलाई चाहिँ बाहिर सार्ने भन्ने गरेको पनि तयारी थियो, के भइरहेको छ?
त्यो पनि हाम्रो चाहिँ यहाँ एउटा चाहिँ टिम बनिएको छ, एउटा समिति, त्यो समितिको बैठक त बस्न सकेको छैन, तर इन्फर्मल रूपमा चाहिँ फेरि हामीले त्यो जाँदा जस्तो सिडिओ साहबसँग पनि गएर हेरेको छौँ, मेजर साहबसँग पनि गएर हेरेको छौँ, हाम्रो तल एपिओको डिएसपी साहबसँग पनि र यहाँ हाम्रो जनपदको डिएसपी साहबसँग पनि गएर हेरेको छौँ। र पछिल्लो चरण त कर्नेल साहब यो चाहिँ पूर्वको यो बाहिनीको सहायक बाहिनीपति उहाँ आउनुभएको हो, उहाँ आउनुभएको बेला पनि जानकारी गराइयो। त्यो हाम्रो मोटामोटी त्यो बाहिर निस्किने नै भन्ने छ, तर त्यो हामीले संयुक्त रूपमा यहाँ बैठक बसेर चाहिँ फिल्ड चाहिँ नहेरेको कारणले त्यसले कार्यान्वयन गर्न सकेको छैनौँ, तर त्यो बाहिर निस्किन्छ सर।
प्राविधिक कुरालाई जाँच गर्न बाँकी छ भनेको आउने आवामा चाहिँ लगभग बन्छ।
त्यति चाहिँ बाँकी छ। आउने आबोमा बन्छ, मलाई लाग्छ यही आबोमा पनि यो त बन्न सक्छ, किनभने यो नेपाली सेना हाम्रो चाहिँ गुलबपतिज्यूले पनि यदि तपाईँहरूको क्षेत्र विकास समितिकै तर्फबाट हो भने ट्याक्कै लोकेसन हेरिसकेपछि फिल्ड ओके भइसकेपछि यो त नेपाली सेनाकै तर्फबाट पनि हामी जनशक्ति चाहिँ सहयोग गर्न सक्छौँ भन्नुभएको छ। त्यसो गर्दा सकेसम्म यही आबाभित्र, सकेन भने अर्को आबामा गएर पनि निस्किन्छ सर।
अब अर्को मन्दिरभित्रको संरचनाहरू, पार्टीहरू, त्यो पौवाहरू थियो, त्यो पनि सबै बाहिर सार्ने तर अभिलेख राख्ने भन्ने तयारी थियो, के हुँदैछ? एकदम संक्षेपमा भनिदिनु होला।
अहिले ठ्याक्कै हाम्रो कर्मचारीहरू सबै बाहिर निस्किसक्नुभयो र त्यो माथि चाहिँ अब बाहिर यो चाहिँ यही अब आउने आबोमा त्यसको चाहिँ थप त्यो अभिलेख राख्नको लागि या बाहिर पार्टी व्यवस्थापन गरिदिनको लागि भनेर त्यो छ र त्यसलाई चाहिँ हटाउनको निम्ति पनि हामीलाई खर्चको आवश्यकता पर्दो रहेछ। अब त्यो पनि व्यवस्थापन नभएको कारणले अहिले हामी बाहिर एउटा सबैको चाहिँ सम्बोधन हुने गरी एउटा चाहिँ पार्टी संयुक्त बनाइदिने र त्यहीँ उहाँहरूको चाहिँ अभिलेख राख्ने, त्यहीँ बोर्डहरू राखिदिने, त्यसरी बनाउने। र अहिले हाम्रो त्यो प्रयोग भइरहेको पार्टी के अरे हाम्रो माथि किचनहरू त यही आर्थिक वर्षभित्र हामी हटाउँछौँ।
हवस्, पाथीभराको विषयमा चालु आर्थिक वर्षमा हुन त थुप्रै कामहरू क्षेत्र विकास समितिले गरेको छ। समय यो जुन हाम्रो कार्यक्रमको समय अवधिभर चाहिँ जति कुराहरू चर्चा गऱ्यौँ, अझै धेरै चर्चा गर्नु त बाँकी नै थियो, आगामी अङ्कमा चर्चा गर्ने नै छौँ। अहिलेको लागि कुराकानी गर्न यहाँले समय र जुन धेरै जानकारीहरू दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद। र अन्तिममा म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने, जो हामी पाथीभरा भनेर बुझ्छौँ, जो हामी मुकुमलुङ भनेर बुझ्छौँ, जो हामी मुक्तिबुङ र चाहिँ सेमुक्ति मुक्तिपोकमा भनेर बुझ्छौँ, पाथीभरालाई जसरी चाहिँ बुझ्छौँ हामी, मुन्दोमी स्थल भने पनि, शक्तिपीठ भने पनि हाम्रो एउटा आस्थाको केन्द्र, सबै चाहिँ जुनसुकै धर्मावलम्बीहरूले जे जे मान्नुहुन्छ र पाथीभरालाई बचाउने सवालमा, मुकुमलुङलाई बचाउने सवालमा, से मुक्तिबुङ अथवा चाहिँ से मुक्तिफोङमा भनेर जे जे गरेर बचाउँछौँ, यो चाहिँ विशुद्ध एउटा चाहिँ यसलाई विश्व सम्पदा सूचीमा समावेश गर्ने निर्णय पनि भएको छ। त्यसमा सबैले सहयोग गरेर यो पाथीभरा बचाउने विषयमा चाहिँ लागिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। हस्, जय मुकुमलुङ, जय पाथीभरा।
श्रोता, पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङसँगको यो कुराकानीसँगै आजको कार्यक्रमको विषयवस्तु यति नै। आउँदो हप्ता पाथीभरा केन्द्रित विषयवस्तुमा आधारित रहेर कुराकानी गर्ने नै छौँ हाम्रा अतिथिहरूसँग। कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। बिदा माग्छौँ। नमस्ते। जय पाथीभरा माता।